जय बालेन, जय घन्टी, जय बालेन।
त्यही विकास गर्छु, भोट दिनु के भन्छ?
है?
चुनावको बेला त्यही त भन्छ, के भन्छ?
जितेपछि 5 वर्षसम्म गायब।
गायब छ,
ए, जितेपछि 5 वर्ष गायब।
मुख देखाउन पनि आउँदैन, यहाँ बाढी आउँछ। यो
विकासको कुरा गर्नु छ भने बाटोघाटो सबै बनेकै छ, अब के चाहियो? अब के नाला बन्ने बित्तिकै ढक्कन लागिहाल्नुपर्छ।
65 वर्षको बुढापाकालाई भोट दिएर केही हुनेवाला छैन यो देशमा।
तपाईँलाई आज बिमाको नीति कसले ल्याएको हो? नयाँ नेताहरू आएर कसैले केही गर्न सक्दैन होइन, पुरानो जे गर्ने पुरानोले गर्न सक्छन्।
पुरानोले गर्छ।
गगन थापाले गर्छ, गगन थापालाई हामी भारी मतले विजय गराउँछु।
घन्टीले जित्छ, बालेन शाह बडा से बडा बहुमतमा जित्छ।
अहिले चाहिँ के सोच्नु भएको छ अहिले चाहिँ?
अहिले त अब टिङटिङ।
टिङ टिङ। ए, टिङ टिङ। दर्शकवृन्द नमस्कार। आज हामी मोरङ क्षेत्र नम्बर 6 विराटनगर पृथ्वी चोकमा आइपुगेका छौँ। पृथ्वी चोकको ठ्याक्कै अगाडि छौँ। यहाँका केही स्थानीय जनताहरूसँग हामीले संवाद गरेका छौँ र यहाँबाट नेपाली काङ्ग्रेसबाट शेखर कोइराला र एमालेबाट विनोद ढकाल र नेकपाबाट उपेन्द्र कुमार राय र रासोपाबाट रुबिना आचार्य चाहिँ यस क्षेत्रबाट आफ्नो मुख्य प्रतिस्पर्धीको रूपमा निर्वाचनमा होमिराख्नु भएको छ भने मुख्य प्रतिस्पर्धी नेपाली काङ्ग्रेस र रासोपाको कडा टक्कर हुने सम्भावना देखिएको छ, जसमा हामीले यहाँका स्थानीय जनताहरूसँग संवाद गरेका छौँ। उहाँहरूले भन्नुभएको छ यति बेला घन्टी र रुखको कडा प्रतिस्पर्धा हुनेछ। यो कडा प्रतिस्पर्धामा चाहिँ यहाँका दुई पटक डाक्टर शेखर कोइरालाले निर्वाचित भएर गएको क्षेत्र हो भने योभन्दा अगाडि अथवा विघटित प्रतिनिधि सभामा डाक्टर शेखर कोइरालाले यही क्षेत्रबाट निर्वाचित भएर जानुभएको थियो। यति बेला जनतामा आक्रोश छ। त्यो आक्रोश जुन मत पर्न मत अलिकति फरक पनि हुनसक्छ र फागुन 21 गतेको निर्वाचनमा घन्टी पनि बज्न सक्छ भनेर केही जनताहरूले पनि भन्नुभएको छ। तर वास्तविक भने फागुन 21 गतेको निर्वाचनपछि नै थाहा हुनेछ। तर पनि यहाँका जनताहरूले जे भन्नुभएको छ जस्ताको तस्तै तपाईँहरूलाई हामीले प्रस्तुत गरेका छौँ। हेर्नुहोस् यो भिडियो।
यहाँ 8-10 वर्ष भयो नाला बनेको, यो तपाईँलाई पृथ्वी चोकदेखि दक्षिण भेगमा केही पनि विकास छैन।
केही पनि छैन।
हो, पूर्व भेगमा राम्रो विकास छ, यहाँ भेदभाव भइरहेछ तपाईँलाई। अनि यहाँ मधेसी समुदायकाहरू धेरै छन्, त्यही भएर यता धेरै विकास छैन। अब त्यही त हो कुरो।
अब अहिले चाहिँ अब के सोच्नु भएको छ त फागुन 21 गते निर्वाचन आयो, नेताहरू
पुरानो दलहरूलाई फाल्ने, नयाँ दललाई भोट दिने भन्ने विचार छ हाम्रो।
ए विचार छ।
हजुर,
कतिको नेताहरू कतिको आइराख्नु भएको छ?
नेताहरू आइरहेछ फाटफुट फाटफुट, कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले घन्टी, सबै आइरहेछ।
हो, के भन्नुहुन्छ अहिले नेताहरूले?
त्यही विकास गर्छु, भोट दिनु के भन्छ?
है?
चुनावको बेला त्यही त भन्छ, के भन्छ? गायब छ,
ए, जितेपछि 5 वर्ष गायब।
मुख देखाउन पनि आउँदैन, यहाँ बाढी आउँछ। यो तपाईँलाई यहाँबाट भन्नु न आधी किलोमिटर उता गएर ठुलो हुल बग्छ, त्यसको कोही निकास छैन, कुनै निकास छैन।
कोही निकासै छैन।
कुनै मैले भनिसकेँ नि, बाटोदेखि यता दक्षिण र पश्चिम भेगमा कुनै विकास छैन, जिरो।
त्यो भएर
पूर्व पुरै विकास छ, नर्थ पूर्व पुरै विकास छ,
विकास ए
यहाँ हेर्नु न, अगाडि डिपिएस स्कुल छ, कलेज छ, यही बाटोमा अगाडि डिपिएस स्कुल कलेज छ होइन?
यहाँ देखि नै सक्नु। त
अगाडि
यहाँमा छ हेर्नुभयो भने नभए गाडी लिएर गएर हेरेर आउनु। तर यहाँ मान्छेलाई के चाहियो? मेरे घरमा कलेज खोलिदियोस्, मेरे घरमा सबै चिज खोलिदियोस्, हस्पिटल पनि मेरे घरमा खोलिदियोस्, कलेज पनि मेरे घरमा खोलिदियोस्, सबलाई चाहियो घरैमा।
ए तपाईँहरूको स्वतन्त्र कुरा है,
भेदभाव छ, पुरै भेदभाव छ, पुरै भेदभाव छ।
भेदभाव छ है। ए
योचोटि पुरा देशले नै परिवर्तन खोज्दैछ। हामी पनि सबैजना सोचिरहेको छु योपल्ट तपाईँलाई युवालाई नै प्रोत्साहित गरेर अगाडि बढाउनु पर्नेछ होइन। हामी सबैजना त्यही सोचेर योचोटि अब कुन पार्टीलाई हाल्छु त्यो त म भन्दिनँ, तर यति बुझ्नु कि युवालाई हामीले भोट दिने हो, युवालाई भोट दिने हो।
भन्नु पनि हुँदैन, भन्नु पनि हुँदैन, युवालाई भोट दिने हो।
65 वर्षको बुढापाकालाई भोट दिएर केही हुनेवाला छैन यो देशमा। हामीले हेरिसक्यो, म पनि 2-3 वर्ष विदेश बसेर आइसकेँ, मेरो पनि साथीहरू कतिजना विदेश गएर आइसकेको छ। अब आउने पिँढी विदेश नजाओस्, आफ्नै देशमा रोजगार गरोस्, केही गरेर खाओस् या सरकारले केही गर्ने बाटो देखाइदियोस् भनेर हामीले अब युवालाई अगाडि बढाएर युवालाई योचोटि अत्याधिक बहुमतले विजय गराउनु पर्नेछ।
युवालाई अगाडि बढाउने गाछी झाप्ला।
कुन ठाउँ तपाईँको कुन देश बसेर आउनु?
म साउदी अरब बसेको।
कति वर्ष बस्नुभयो?
3 वर्ष बसेको।
3 वर्ष बस्नुभयो।
हजुर।
के छ त्यहाँको अवस्था, नेपालको अवस्था के रहेछ, के रहेछ भनिदिनुहोस् त।
त्यहाँको अवस्था भन्नाले पनि अब हाम्रो देशको अवस्था खराब भएर नै हामी विदेश जानु परेको थियो। हाम्रै देश राम्रो भएको भए म ब्याचलर गरेको मान्छे, म यहीँ केही गर्थेँ नि।
हो।
केही न रोजगार केही नभएर प्लस अब परिवारमा सोर्स फोर्स पनि नभएर अगाडि नबढ्न सकेर लास्ट विकल्प भनेर विदेशै लागेको थिएँ। विदेशमा 3 वर्ष बसेर अहिले आएर यहाँ देशमा अब आफ्नै देशमा केही सानोतिनो गरेर बसिरहेछु।
ए, त्यो गरेर पनि बस्ने वातावरण छ?
अब वातावरण त छैन, अब के गर्ने, अब जसो तसो चलिरहेछ भनौँ न। त्यसैले त अब यो वर्ष जुन अहिलेको जुन चुनावी माहौल छ त्यसमा हामीले युवालाई अगाडि बढाएर देशमा केही परिवर्तन होस् भन्ने उम्मिद राखेका छौँ।
यदि त्यो पनि भएन भने तपाईँले जे सोच्नु भएको छ, जे गर्दै हुनुहुन्छ, उनीहरू पनि आशा भएनन् भने त्यसको विकल्प के हुन सक्ला?
यस्तो हो, अब उनीहरू पनि आशा भएन भने अब लास्टमा हामी ठिक छ, अब राजा पनि आफ्नो ठाउँमा नराम्रो होइन।
कसै कसैले फेरि राजा भन्न थालेका छन् क्या अहिले चाहिँ।
अब 50 जना मिलेर देश लुट्नुभन्दा राम्रो त एकजनाले लुटेको ठिक नै। राजा पनि कुनै विकल्प थिएन। राजा पनि हाम्रो देशमा अब ज्ञानेन्द्र आउनु भएको थियो, उहाँले पनि खासै केही गरेको त मैले देखिनँ होइन। अब योचोटि सबैजनाले युवा पिँढीलाई अगाडि बढाउनुपर्छ भनेर भन्नुभएको छ, अब युवा पिँढीलाई बढाउनुपर्छ।
गगन थापा युवा नेता हो, युवा नेतालाई हामी प्रोत्साहन गर्छौँ।
युवा नेतालाई प्रोत्साहन
किन होइन? तपाईँलाई आज बिमाको नीति कसले ल्याएको हो?
होइन, हामी तपाईँहरूको खेल खेलेर झगडा गराउन आयो होइन हामी चाहिँ।
हामी गाछी चाउलाई भोट दिने हो। नयाँ नेताहरू आएर कसैले केही गर्न सक्दैन होइन। पुरानो जे गर्ने पुरानोले गर्न सक्छन्।
पुरानोले गर्छ,
गगन थापाले गर्छ, गगन थापालाई हामी भारी मतलब विजय गराउँछु।
भारी मतले विजय गराउनुहुन्छ। अनि यहाँबाट त शेखरलाई जिताउनु पर्ला नि त हौ।
ठिक छ, शेखर दाईलाई पनि जिताउँछु, किन नजिताउने, जिताउने हो।
हो? ए, यहाँको वास्तविकता के छ भन्नुहोस् त? यहाँका समस्याहरू के के हुन्, ती समस्यालाई कसरी समाधान गर्नु पर्थ्यो? अघि युवाले भन्नुभयो यही देशमा बस्ने वातावरण चाहिँ बनाए भए अझ राम्रो हुन्थ्यो भन्नुभयो। के छ यहाँको समस्या भनिदिनुहोस् त।
बाटोघाटो चाहियो,
बाटोघाटो
बाटोघाटो जे शिक्षा चाहियो होइन, त्यो त सबै छँदैछ हौ दाइ, छ, किन छैन, सबै छ त।
छ, ए सबै छ। ए, केही छ सन्देश छ केही?
केही सन्देश छैन, गाजी साहबलाई जिताउनु पर्छ, अरू के होइन।
मेरो घर परिवार म सबै हामी एकजुट भएर घन्टी बजाउँछौँ।
किन बजाउने घन्टी चाहिँ?
घन्टी बजाउने नि, घन्टीले काठमाडौँलाई चम्काइदिएको रहेछ। काठमाडौँ जस्ता पुरा गल्ली कुनाहरूलाई चाहिँ बनाएर राम्रो राम्रो बाटोघाटो बनाएर राम्रो उ गरिदिएको छ। अब हामी आश लगाएको छौँ बालेन शाहदेखि। हामी म मात्र होइन, हामी युवा पुस्ता जति पनि छ, जेनजी पुस्ता युवा पुस्ता जति पनि छ, साराले घन्टी बजाउँछ। मैले पनि घन्टी बजाउँछु, हाम्रो साथी मित्र जति पनि छ सबैले घन्टी बजाउँछौँ, घन्टीले नै भोट दिन्छौँ।
हामी त यहाँ विराटनगरमा आइपुगेका छौँ नि त। हामी विराटनगरमा आएको छौँ, विराटनगरको विषयमा बोल्नु पर्यो। यहाँ मोरङ क्षेत्र नम्बर 6 को 6मा चाहिँ के छ यहाँको अवस्था?
मोरङ क्षेत्र नम्बर 6 मा सर हेर्नु यसो छ, तपाईँको जति पनि युवा पुस्ता छ तिनीले युवा पुस्ताले आफ्नो मतदान केन्द्र भनौँ न आफ्नो प्रतिनिधिहरूलाई चुनिसकेको छ, हेरिसकेको छ, उनीहरूले सबै हेरिसकेको छ।
हेरिसकेको छ,
र मेरो इच्छा र उसमा चाहिँ सोचमा आज जति पनि युवा पुस्ताहरू छ सबैले घन्टी बाहेकको अरू कुनै विकल्प छैन उनीहरूकोमा। उसले नै देश परिवर्तन ल्याउँछ, उसले नै राम्रो बाटोघाटो देखाउँछ, ऊ बाहेक अरू कसैले पनि दिँदैन, कसैले पनि दिँदैन, यो ग्यारेन्टी छ होइन।
कसैले पनि दिँदैन।
म ठोकेर दिन्छु, यो पल्ट परिवर्तन आउँछ, घन्टीले जित्छ, बालेन शाह बडा से बडा बहुमतमा जित्छ।
यदि बालेन शाहहरूले पनि राम्रो काम गर्न सक्नु भएन भने त्यसपछिको विकल्प के सोच्नु भएको छ?
यो सर नहुने कुरा भयो, हुनै सक्दैन, हुनै सक्दैन।
हुनै सक्दैन
बालेन शाहले गरेर देखाएको छ,
होइन। जस्तै पहिला पनि त काङ्ग्रेसले पनि गर्छु भनेको थिए, एमाले पनि गर्छु भनेको थिए, माओवादीले त 17,000 मान्छेलाई ज्यान लगेको तपाईँलाई थाहा छ नि त। 17,000को बिचराहरूको आज अपाङ्गता भएको छन्, कोही मान्छेहरूले औषधि उपचार पाएका छैनन्, मर्न देशका निम्ति मर्न रेडी भएका मान्छेहरूले पनि देशका निम्ति त केही गरेनन् नि त। अनि बालेन शाहले नै गर्छन् भन्ने केही आँट छ त तपाईँसँग?
बालेन शाहले सर हेर्नु न, बालेन शाहले यो 3 वर्ष 4 वर्षको भित्रमा युवा रोजगार होइन, आफ्नो काठमाडौँ क्षेत्र होइन, फ्री एम्बुलेन्स, ऊ आफ्नो कार्यकालमा 4 वर्ष 5 वर्ष बस्दा बस्दा उसले आफ्नो पूर्त प्रतिनिधि राम्रो तरिकाले कसरी गर्नुपर्छ भनेर पुरा सबै नेताहरूलाई देखाइदिएको छ।
ओके, के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा जय बालेन, जय घन्टी, जय बालेन।
के छ यहाँको अवस्था?
यहाँको अवस्था त अब छैन, ठिक छैन हौ।
किन हौ?
यो विकास छैन मेन त। एउटा तपाईँको के के स्ल्याब लाउन सकेको छैन, नाला सफा गर्दैनन्, नहर पारी मात्रै सफा हुन्छन्, यतातिर हुँदैन, वारी हुँदैन, पारी हुँदैन।
ए
अब अब यहाँ हाम्रो हप्तामा महिनामा दुईपल्ट आउँछ सफा गर्न। त्यहाँ त के छ भने नहरपारी गयो भने प्रत्येक दिन सफा हुन्छन् त्यहाँ। नाला साला यताउति प्रत्येक घर घरमा भित्र गल्ली कुची सबैतिर हुन्छन्।
नाला मात्रै हो, सालाको सफा हुँदैन।
नाला साला।
सालाको सफा हुँदैन अरे, नाला मात्रै रे।
अनि
ओके, अनि अहिले चाहिँ के सोच्नु भएको छ अहिले चाहिँ?
अहिले त अब टिङटिङ
टिङ टिङ। ए टिङ टिङ
बिहानै बेलुका बजाउने हो घन्टी।
है? ठिक छ, ठिक छ।
भोट हाल्ने होइन घन्टीमा, बजाउने मात्रै हो बिहान बेलुका,
ए हाल्ने होइन, बजाउने मात्रै हो।
बजाउने मात्रै हो।
ए बजाउने मात्रै हो, त्यही हो त।
बजाउन त सबैले बजाउँछन्, घन्टी त सबैले बजाउँछ, बिहान पूजा गर्छ भने बजाउँछ
त्यो पनि हो, त्यो पनि हो, त्यही हो त।
घन्टी हो,
ए के भन्नु त?
मेरो गाडी बसेको छ।
ए घन्टीमा हाल्ने हो।
घन्टीमा हाल्ने हो, घन्टीमा हाल्ने हो।
ए ठिक छ, उहाँले भन्नुभयो त हाल्ने रे, घन्टीमा हाल्ने रे, घन्टीमा हाल्ने रे।
है। हाल्छ होला, कसले हेर्ने जान्छ
सही हो, सही हो, सही हो।
होइन?
ओहो,
म गाछीमा भोट हाल्छु, कसैले हेर्ने जान्छ?
जाँदैन, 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 जाँदैन।
सकिहाल्यो, तपाईँहरूको इन्टरभ्यू फेल, सोधेको फेल।
छापमा त घन्टी छाप भयो त अहिले।
के अरे? जाँदैन, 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 जाँदैन,
जाँदैन, जाँदैन।
त्यो रुख छाप हटेर घन्टी छाप भयो।
जाँदैन।
होइन, हामी फेरि यस्तो है, हामी यसमा हाल्नुहोस् उसमा हाल्नुहोस् कुरा खोल्ने होइन नि फेरि। यहाँको विकास निर्माण के भइरहेछ हामी त्यो भन्न खोज्यो नि फेरि।
हो हो हो, विकासको कुरा गर्नुहुन्छ भने बाटोघाटो सबै बनेको छ, अब के चाहियो?
हो यो
विकास यस्तो छ यहाँ, विकास हेर्नु
अब के नाला बन्ने बित्तिकै ढक्कन लागिहाल्नुपर्छ?
कति वर्ष भयो त नि, कति वर्ष भयो त, कति वर्ष भयो त नि?
भयो भयो। अनि
हामी त यहाँ
लाग्छ नियम सुन्नु न, बनाउने नियम प्रक्रियाले लाग्ने हो, लाग्छ। यसमा कतिवटा छ, एउटा नगरपालिकाले के हुन्छ, एउटा विकासको अलग्गै हुन्छ, एउटा पूर्वाधारको अलग्गै हुन्छ, के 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 हुन्छ गरेर ढिलो चाँडो त भइरहेको त बन्न त बन्ने नै हो त।
उहाँले भनेको कुरा सत्य हो?
अब सत्य भन्नाले अलिअलि सत्य पनि छ, अलिअलि गलत पनि भन्ने छ। सबै कुराहरू सही भन्न सकिँदैन मान्छेले, यही हो
के हो वास्तविकता चाहिँ के हो?
वास्तविकता भनेको। अब यतातिर अलिकति मधेसी समाजले गर्दाखेरि विकास भएन। विकासको कुराहरू सबैले गरेको छ, विकास हुँदैन। अब यो नाली बनेको 10 वर्ष भयो, यसमा सिलाप हालेको छैन, केही छैन। गाई भैँसी मान्छे लडेर जान्छन्, त्यही हो।
हुँदैन त नि बैठला।
तपाईँको स्वास्थ्य अवस्थाको विषयमा पनि अलिकति कुरा गरौँ जस्तो लाग्यो। के छ तपाईँको स्वास्थ्य अवस्था?
अब मेरो दुइटै किडनी फेलियर मान्छे हो, अब इलाज हुँदैछ, डायलिसिस हुँदैछ। अब यसमा सरकारले केही पहल गरेको छैन,
सरकारले केही पनि पहल गरेको छैन?
केही पहल गरेको छैन।
अनि
त्यही हो, डायलिसिस फ्री गरेको छ, त्यही गर्दैछु।
त्यो बाहेक अरू चाहिँ
अब अरू अब सबै कुराहरू औषधि पनि सबै दिँदैन।
दिँदैन? जस्तै तपाईँहरूले चाहिँ यो बिमा पनि गर्नुभएको हुन्छ होइन? म बसेर कुरा गर्छु।
बिमाबाट नै अहिले हुँदैछ त्यो डायलिसिस। अब सम्पूर्ण औषधि पनि दिँदैन, महँगो महँगो औषधिहरू छैन रे यसमा भन्छ बिमामा।
छैन भन्छ है? ए अनि ठिक छ। महँगो औषधि छैन भन्छ, सस्तो औषधि चाहिँ दिन्छ। यस्ता किसिमका तपाईँले पीडा भोग्नु परेको छ। खास नेताहरूले देश कस्तो बनाए? तपाईँ आफूले त भोगिराख्नु भएको छ, अस्पतालमा जाँदाखेरि पनि राम्रोसँग उपचार पाइराख्नु भएको छैन होला। के के हो उपचार राम्रोसँग पाइराख्नु भएको छ?
छैन, राम्रो उपचार भएको छैन, छैन।
छैन है? कहाँ उपचार गराइराख्नु भएको छ?
म मोरङ सहकारीमा गराउँदैछु, त्यहाँ पनि त्यस्तै छ। अब डक्टरै छैन रे किडनीको,
डाक्टर छैन भन्छ
छैन। अनि हामी प्राइभेटबाट 1000 रुपियाँ तिरेर चेकअप गराउँछु।
है?
हो,
भनेपछि हस्पिटल त्यस्तै छ, बाटोघाटो त्यस्तै छ, सबै भद्रगोल छ।
भद्रगोलै छ सबै।
के भन्नुहुन्छ नेताहरूलाई?
अब त्यही हो, विकास गर्दैन, जितेर जान्छ, अनुहार देखाउँदैन, आउँदैन, विकासको कुरा गर्दैन, खालि भोटको बेला मात्रै आएर भोट चाहियो, जिताउनुहोस्, म विकास गर्छु, यो गर्छु, त्यो गर्छु भन्छ, तर गर्दै गर्दैन।
ओके, जस्तै राष्ट्रपतिले त उपचार बाहिर विदेशमा पनि गराएर के अरे गएर गर्नुभयो, 52-52 लाख रुपियाँ पैसा पनि लिनुभयो, तपाईँहरू जस्ता व्यक्तिले राम्रोसँग उपचार पाइराख्नु भएको छैन। के हो, विभेद हो कि के हो जस्तो लाग्छ यो?
विभेदै हो यो त। अब उनीहरूले आफ्नै कुरामा आफ्नै सहयोग गर्छ, अरूलाई जनतालाई गर्दैन। त्यही हो विकास।
के छ त यहाँको अवस्था अहिले?
अवस्था त के छ, हाम्रो मोरङ क्षेत्र नम्बर 6 मा पहिलेदेखि धेरै काङ्ग्रेसले धेरै राज गर्यो कि विकास चाहिँ के पनि गरेको छैन। मैले यहीँ जन्मिएको मान्छे हो, तर जुन अहिले डाक्टर शेखर कोइराला चाहिँ उठ्नुभएको छ नि, उहाँको धेरै छ यहाँ प्रपर्टी। उहाँहरूले आफ्नो कार्यकर्तालाई पालेको छ मात्र मैले देखिरहेको छु, जनतालाई चाहिँ केही सुख दिएको छैन,
जनतालाई सुख दिएको छैन
मैले चाहिँ मलाई जहाँसम्म लाग्छ 100% चाहिँ
है। ए
र एकपल्ट चाहिँ मेयरमा फर्स्टपल्ट मैले बुझ्दा 2054 सालमा एकपल्ट रामचन्द्र पौडेल मेयर भएको थियो, अलिकति चाहिँ सुधार भएको थियो। एउटा भुरा राज पनि उपमेयरमा जित्यो त्यति बेला चाहिँ होइन। रामचन्द्र पौडेल मलाई 100% थाहा छ।
अहिलेको राष्ट्रपति त होइन नि, ए अर्कै रामचन्द्र पौडेल निस्किनु भयो।
अहिले राष्ट्रपति होइन, मेयर भएको म पछिको कुरा गरेको।
मलाई पनि थाहा।
रामचन्द्र पौडेल हो होइन, अहिले त्यो उसको मूल घर छ पञ्चालीमा।
ए होला होला होला।
अहिलेको राष्ट्रपति त अब भ्रष्टाचारी भइगयो।
राष्ट्रपतिको भनेको न मेयरको कुरा गरेको, मेयरको मैले मेयरको कुरा गरेको मैले
अहिलेको हो र?
अब राष्ट्रपति हुन पाएको छैन, 52 लाख चाहियो सरकारी ढिकुटीबाट मलाई उपचार गर्न भन्छ, अनि चोर होइन त त्यो?
म सानो। अनि यहाँ हाम्रो क्षेत्र
चोर होइन त, सरकारी ढिकुटीबाट उपचार गर्ने कि उसको जग्गा जमिन छैन, बेचेर गर्न सक्दैन।
त्यो संस्थामाथि भन्नु त, भन्नु त।
अनि मैले देखेसम्म चाहिँ हाम्रो 6 नम्बर क्षेत्रबाट एकपल्ट प्रतिनिधि सभामा हरिनारायण चौधरी पनि जित्नुभएको रहेछ थियो।
यहाँबाट त ऊ पनि जित्नु पनि साइकल मन्त्री के अरे हाम्रो नाम यादव के लालबाबु पण्डित।
अब यो
म त तपाईँ भन्छु नि, मैले पछि पछिको कुरा गरिरहेको।
ए अँ भन्नुहोस् त
त्यस यो लालबाबु पण्डित जितेको तपाईँलाई पछि चाहिँ यो डाक्टर शेखर कोइरालाभन्दा पहिला एकपल्ट उहाँलाई पनि हराउनु भयो, उसले पनि हराउनु भयो, उहाँले पनि हराउनु भयो। एकपल्ट जित्नुभएको लालबाबु पण्डित, उहाँको क्षेत्र नम्बर पहिला 2 र 3 मा उठ्नुहुन्थ्यो लालबाबु पण्डित, एमालेको नेता हुनुहुन्छ उहाँ। तर अलिकति विकास चाहिँ लालबाबु पण्डितले मैले देखेको, तर डाक्टर शेखर कोइराला चाहिँ दुईपल्ट जित्दाखेरि पनि के मैले देखेको छुइनँ।
है।
भन्छ न यहाँ।
यो खास यो आरोप मात्रै हो कि वास्तविकता हो तपाईँहरूले बोल्नु?
यो वास्तविक कुरा हो, वास्तविक कुरा यो 100% भन्छु।
वास्तविक। ए खास अहिले जुन प्रतिनिधि सभाको चुनाव हुँदैछ नि, त्यो चुनावमा त कानुन बनाउने हो, उनीहरूले विकास निर्माणका कामहरू गर्ने होइन भन्छन्, तर फेरि नेताहरूलाई आश्वासन चाहिँ दिएर बिग्रेको हो।
हो
योभन्दा अगाडि पनि भनेको थियो,
हो, आश्वासन दिए
हो, आश्वासन दिएको हो।
आयो त स्विजरल्यान्ड बनाइदिन्छु, यो बनाइदिन्छु, खोइ स्विजरल्यान्ड बङ्गुरल्यान्ड बनाइदियो।
लास्टमा
नेताहरूले आश्वासन दिए, आश्वासन अनुसार काम नगरे भएर यो यत्रो वितृष्णा भएको है।
बङ्गुर कसो किचडा हुन्छ त्यस्तो बनाइदियो।
नभए हाम्रो मोरङ मात्रै होइन, हाम्रो नेपाल पनि धेरै राम्रो, स्विजरल्यान्ड पनि हुनसक्छ,
काम गर्दैनन् नेताहरूले।
गर्दैन।
केही भन्नुहुन्छ? केही सन्देश छ नेताहरूलाई? केही सन्देश छ?
नेताहरूलाई सन्देश त अब के भन्नु, विकासै गर्दैन। तर अब मेरो जहाँसम्म लाग्छ हाम्रो सबै संसारभरिको जनतालाई भर्सक घन्टी छापमा भोट दिएर अत्यधिक भोटले जिताएर
नेपाली विजय गराउनु।
विजय गराउनुहोस् भनेर म सबैलाई धन्यवाद नमस्कार भन्न चाहन्छु।